Thank you. Your Excellency, Mr. Shah, ladies and gentlemen, I'm slightly confused whether I should continue in English or whether I should switch to Nepali, given the fact that later on you'll have to translate it again. So because the majority of participants are Nepali, with due apology with His Excellency and some of the other non-Nepali guests, I think I would rather switch to Nepali. साथीहरू, मलाई चाहिँ दिइएको र मलाई फोकस गर्न भनिएको सब्जेक्ट के थियो भनेदेखि कसरी हामी जुन लेभलमा हामी छौँ, जुन ठाउँमा हामी छौँ, त्यहाँबाट पोजिटिभ सोसल चेन्जको लागि कसरी कन्ट्रिब्युट गर्न सकिन्छ त्यसमा फोकस गर्नु भनेर मलाई भन्नुभएको थियो अर्गनाइजर्सहरूले। त्यो कुरा गर्दाखेरि मलाई कहिलेकाहीँ अलिकति नेपालकै सोसल चेन्जको मात्रै कुरा गर्दाखेरि अलिकति अपूर्ण हुन्छ जस्तो लाग्छ र म अलिकति बाहिरी कुरालाई पनि अलिकति गर्न चाहन्छु र त्यहाँबाट त्यसलाई नेपालसँग जोड्न चाहन्छु। र यसो भन्दै गर्दाखेरि यो अलिकति स्पिरिचुअल, अलिकति आध्यात्मिक, अलिकति दार्शनिक सुनिन सक्छ, तर त्यसलाई तपाईँहरूले बढी दार्शनिक अथवा आध्यात्मिक भयो भनेर नसम्झिदिनु होला। मलाई के लागिरहेको छ भनेदेखि अहिलेको विश्वमा हामी जसरी यस्ता किसिमका अन्तर्क्रियाहरू आज गरिराखेका छौँ, त्यस्ता किसिमका अन्तर्क्रियाहरू यहाँका 5 तारे होटलहरूमा अर्को सायद 7वटा 8वटा आजै भइराखेका हुनसक्छ अथवा यो हप्ताभित्र भइराखेका हुनसक्छ। के को बारेमा भन्दा समाजलाई कसरी परिवर्तन गर्ने, कसरी समाजलाई रूपान्तरित गर्ने भन्ने बारेमा। नेपालमा मात्रै होइन, संसारभरि यस्ता तपाईँको अन्तर्क्रिया र वर्कसप र कन्फरेन्सेसहरू यति धेरै भइराखेका होला, कुरा गरेर साध्य छैन। के को बारेमा? समाज कसरी रूपान्तरित गर्ने। तपाईँ पश्चिमका ठुला ठुला पुस्तकहरू पसलहरूमा जानुहोस्, दसौँ हजार किताबहरू पुस्तक पसलमा देख्नुहुन्छ। के को बारेमा? How to change societies for the better हो, दसौँ हजार देख्नुहुन्छ। Politics, economics, philosophy, religion, journalism, whatever you name it, everything is about how to change society for the better, होइन? अनि यहाँ Harvard, Yale, Stanford, Oxford, Cambridge, LSE जस्ता युनिभर्सिटीहरू छन्। अहिले सबैले के पढाउँछन्? यो संसार कसरी राम्रो बनाउने, होइन? र हामीसँग आज जति समृद्धि छ संसारमा, हामीसँग जति प्राविधिक विकास छ, वैज्ञानिक विकास छ, प्राज्ञिक विकास छ र जति जनशक्ति छ, आजभन्दा पहिला विश्वमा त्यति कहिले पनि थिएन। तर it's an irony, यो संसार उँधो मुखो लागिरहेछ कि अँधो के भन्छ ओह्रालो लागिरहेछ। यो संसार चाहिँ ओह्रालो लागिरहेछ। मैले भनेको होइन, साइन्टिफिक रिसर्चहरूले भनेको। यो संसारमा 40%, this is not a political statement है, बाई the way, किनभने as soon as you start talking about the gap between rich and poor, people think, oh, यो त लेफ्टिस्ट रहेछ भने जस्तो। No, that is not the case. यो संसारको 40% of this world's wealth is accumulated in the hands of 2% richest people on earth, right? And world's 50% of the poorest in the world share just 1% of the global wealth. यो युनाइटेड नेसन्स युनिभर्सिटीको सर्वे निकालेको नतिजा हो। हाम्रो सेन्स अफ इन्सेक्युरिटी बढिराखेको छ, सेन्स अफ भायोलेन्स बढिराखेको छ, गरिब र धनी बिचको खाडल बढिराखेको छ, इन्भाइरोमेन्टल डिग्रेडेसन बढिराखेको छ। भनेदेखि हामीले के चाहिँ प्रड्युस गर्यौँ यो संसारमा? यति धेरै समृद्धि भएर, यति धेरै टेक्नोलोजिकल डेभलपमेन्ट भएर, यति धेरै साइन्टिफिक डेभलपमेन्ट भएर, यति धेरै तपाईँको सबै कुरा हामी यति धेरै जान्ने भएर यस्ता यस्ता विश्वविद्यालयले के प्रड्युस गरे, राइट? त्यसै भएर there is a fundamental flaw in how we behave. It is not just in Nepal, it is around the world. Okay? र त्यही nature, when it is reflected in a country like Nepal, problem gets more aggravated because in a developed country like America or UK, the system works. We don't have a system.
हामीसँग सिस्टमै छैन। The system doesn't work. When the capacity of the state is weak, what I always say, the responsibility, the burden lies on individuals. And instead of expecting from the state, instead of expecting from the politicians or the leaders or the bureaucrats, first thing we should ask ourselves, whether we are doing it, whether we are fulfilling our responsibility or not. It's extremely important. You come, you don't have to do it in the UK. म बेलायतमा 14 वर्ष बसेँ। I don't have to think about मेरो इन्डिभिजुअल रेस्पोन्सिबिलिटी के हो, whether I should fulfill or not भनेर मैले सोचिराख्नु पर्दैन, because there is a system which works. तर in a country like Nepal, constantly, instead of questioning the politicians, first thing I should question myself, my family members. We are a type of people who would come out on forums like this and question the businessmen who evade taxes. We go home and when we go to buy television, we ask the shopkeeper not to make the VAT bill. That is our character. We go to buy the furniture and tell the shopkeeper not to write the VAT bill. And we come out and start questioning the politicians why they are so corrupt. हामी यस किसिमको यो समाजमा बस्छौँ। त्यसै भएर मैले जहिले पनि के भन्छु भने यति धेरै कुराहरू समृद्धिहरू भइसक्यो, यति धेरै कुराहरू भइसक्यो, तर हामी जस्तो देशमा बस्दाखेरि सबभन्दा पहिलो कुरा बढी आदर्शवादी सुनिन सक्छ यो कुरा, तर सबभन्दा पहिलो प्रश्न हामी आफैलाई गरौँ। मैले भन्न खोजेको के हो भनेदेखि जति सकिन्छ केही गर्नु पर्दैन, यसरी उभिएर भाषण गर्नलाई खुब मजा आउँछ, यति आनन्द आउँछ, के के नै बोले भन्ने आफैमा गर्व महसुस हुन्छ, तर that doesn't bring change. We can't just remain a catalyst of conversation. If we want to be a catalyst of change, then we need to act. त्यो एक्ट भनेको think positive and then we have to act. नत्र भएदेखि तपाईँको यो उमेरमा टायर बाल्न गयो अनि 10 वर्षपछि त्यो टायरले आफैलाई, त्यो बालेको टायरले आफैलाई पोल्न थाल्छ, किनभने गर्नुपर्ने बेला गर्ने काम गरेन, अनि पछि गएर त त्यो विभिन्न रेस्पोन्सिबिलिटी थिच्न थाल्छ। त्यसो हुनाले यो समय भनेको तपाईँहरू जस्तोको समय भनेको यदि यो देशलाई तपाईँ साँच्चै परिवर्तन गर्न चाहनुहुन्छ भनेदेखि हामीले नै हो गर्ने। हामी छोडिदिउँ यो राजनीतिज्ञलाई गाली गर्न हो, कहिलेकाहीँ गाली गरिन्छ, गर्नै पर्यो, राजनीति मूलनीति, तर गाली गर्नको लागि अधिकार चाहिन्छ। त्यो अधिकार तपाईँमा त्यति बेला मात्रै आउँछ जति बेला तपाईँले आफ्नो दायित्व पुरा गर्नुहुन्छ, र त्यो दायित्व भनेको यसरी भाषण गरेर र यस्ता कार्यशाला गोष्ठीमा भाग लिएर मात्रै आउँदैन। राति सुत्ने बेलामा एकचोटि छातीमा हात राखेर आफूले आफूलाई प्रश्न गर्नुपर्छ, मैले साँच्चीकै इमान्दार भएर समाजको रूपान्तरणको लागि केही योगदान पुऱ्याएको छु कि छैन मेरो तहबाट भनेर सोच्नुपर्छ। र मलाई पनि त्यो सोध्ने, निरन्तर सोध्ने चेतना मलाई पनि आइरहोस् र तपाईँहरूमा पनि त्यो चेतना आइरहोस्। हामी सबैलाई खान पुगोस्, दिन पुगोस्। धन्यवाद।